नमस्ते, म यहाँहरूको साथी सिलु। आज पनि यहाँहरूसँगै बसेर एकछिन चिया खाने समय चाहिँ परिवारको मानसिक स्वास्थ्यको बारेमा कुरा गर्छु भनेर आएँ कि यही कुरा यस्तै यस्तै कुरा गरेर एक कप चिया खाने समय यहाँहरूसँग बिताउँदै आएको पनि भन्दा भन्दै 95 दिन पुगेर आज 96 दिन भइसकेछ। र मेरो एउटा सङ्कल्प 99 दिनसम्म चाहिँ सानातिना विषयहरूमा आफ्नो परिवारका सदस्यहरूको, परिवारको आफ्नै पनि मानसिक स्वास्थ्यको बारेमा हामीले सोधीखोजी गर्नुपर्छ, कस्तो भइरहेछ भनेर बुझ्नुपर्छ र आफैलाई पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ समय छुट्याएर हेर्नुपर्छ भन्ने त्यो एउटा सानो इनिसिएटिभ थियो। म आफू पनि पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आमा भएको हिसाबले र यही पेसा, यही शिक्षण पेसामा भइरहेको कुराले गर्दा चाहिँ यो सानातिना कुराहरू चाहिँ हामीले ठुल्ठुलो कुरा सिकिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ, तर घरमा नै हामीले अवलम्बन गर्न सकिने, घरमा नै सुरु गर्न सक्ने सानातिना कुराहरू, छलफलहरू, कुराकानीहरू चाहिँ गरेकै हुँदैनौँ जब मानसिक स्वास्थ्यको कुरा आउँछ। त्यही भएर चाहिँ आज पनि यसै सन्दर्भमा चाहिँ थोरै यहाँहरूसँग यहाँहरूको समय लिन चाहन्छु र आज के पनि एउटा मिठो अनुभव सेयर गर्न चाहन्छु भनेदेखि म टेक्सस डालसमा बस्छु र आज यो डालसमा मेरो साथी सानडिएगोबाट चाहिँ त्यहाँ ओसो निर्वाणा रिट्रिट सेन्टरबाट समीर खनालज्यू आउनुभएको थियो र यहाँ चाहिँ आज मेडिटेसन भएको थियो, प्रोग्राम भएको थियो, त्यसमा भाग लिने अवसर पाएको थिएँ र it was a beautiful program. 4 घन्टाको थियो तर समय बितेको थाहा नै भएन। जब हामी ध्यानको कुरा गर्छौँ, भोलि डिसेम्बर 21लाई त यसो विश्व ध्यान दिवसै भनेर घोषणा भइसकेको छ र जब ध्यानको कुरा आउँछ, हामी मेडिटेसन जे भने पनि डेट विथ your self भन्छु कहिलेकाहीँ, किनभने आफूसँग नै समय, आफूको भित्र अन्तर्यात्रामा जब हामीहरू जान्छौँ, त्यो एकछिन ध्यानस्थ भएर बस्छौँ, सबै कुरा भागदौडबाट चाहिँ आँखा चिम्लेर एकछिन आफैसँग बस्छौँ, त्यसले चाहिँ मानसिक स्वास्थ्यको लागि सबैभन्दा ठुलो औषधिको काम गर्छ। र त्यो कुरा हामीले जहिले पनि हामीलाई भ्याइ नभ्याइ हुँदा, त्यो घडीको सुईसँग दौडिँदा, सबै त्यो टु do list बनाइरहँदा, भागदौडमा चाहिँ जब त्यो हामीले एकछिन आफैसँग बस्ने समय पाएको हुँदैनौँ, दिएको हुँदैनौँ र 5 मिनट पनि चुप्पो लागेर केही नगरी बस्न सक्ने बानी नै भएको हुँदैन, के के न बित्यो होला, के के न छुट्यो होला भन्ने हुन्छ। र त्यो कुराहरूले गर्दा चाहिँ अहिले स्ट्रेस, एङ्जाइटी जस्ता शब्दहरू त एउटा पर्यायवाची नै भइसक्यो। सबैले चाहिँ आफ्नो कन्भर्सेसनमा त्यो कुरा त जतिखेर नै म आम सो स्ट्रेस्ड, एकदम मलाई एङ्जाइटी भइरहेको छ, म सुत्न सकिरहेको छैन भनेर त्यो कुराहरू त सबैमा जुन उमेरका व्यक्तिहरूबाट पनि सुन्न सकिन्छ। र त्यसको चाहिँ उपाय के त, औषधि के त भन्दा सबैभन्दा पहिला चाहिँ अहिले ध्यानकै कुरा गर्दा आज पनि त्यसमा गएर आउँदा एउटा कस्तो मिठो प्रसङ्ग, कुण्डलिनी भन्ने त्यो मेडिटेसन गरेको थियौँ र साँझ पखमा त्यतिखेर चाहिँ एउटा त्यसको one of the aspect was like shaking गरेर गर्नेमा चाहिँ कति मिठोसँग भन्दा चाहिँ हामीले दिनभरि समेटेका कुराहरू त्योहरूलाई झट्कार्ने भने जस्तै गरेर चाहिँ हाम्रो जब मानसिक स्वास्थ्यको कुरा गर्छौँ नि, हामीले त वर्षौँदेखिको महिनौँदेखि चाहिँ कति कुरा बोझहरू त्यो सबै कुरा मनमा लिइराखेका हुन्छौँ, त्यो हृदयमा लिइराखेको हुन्छौँ, कसले के भन्यो, नराम्रो भन्यो, यसो गर्यो, यसो गर्न सकिनँ, त्यसो गर्न सकिनँ भने ती सबै त्यो ब्यागेजहरू जब हामीले होल्ड गरिरहेको हुन्छौँ नि, त्यही नै कुराहरू भारी भएर, त्यही गह्रौँ भएर चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा असर पारेको हुन्छ। र जब चाहिँ कहिले त्यो एक्टिभ मेडिटेसनको कुरा आउँछ, त्यतिखेर चाहिँ खालि ध्यानस्थ भएर आँखा चिम्लेर बस्नुको सट्टा जब हामीले शरीरलाई पनि इन्भल्भ गर्छौँ, चाहे त्यो डान्सिङ होस् अथवा सेकिङ होस्, अरू जुनै किसिमले पनि फिजिकल एक्टिभिटी होस्, कार्डियो होस्, जे नै गरे पनि त्यो कुराहरू गर्दा चाहिँ जब हामीले शरीरलाई चलाउँछौँ, शरीरबाट चाहिँ एक किसिमको त्यो बोझहरू अथवा त्यो भारहरू हामीले घटाउँदै जान्छ। त्यतिखेर मनको त्यो मानसिकतामा पनि अथवा मनमा पनि त्यसले चाहिँ एक किसिमको खालीपना ल्याउँदै जान्छ। र ध्यानले गर्दा चाहिँ जब एक्टिभली शरीर चल्न थालेपछि चाहिँ यसो पनि वेटको त कुरै भएन, त्यो पनि शारीरिक स्वास्थ्यलाई पनि बेटर गरि नै हाल्छ भनेदेखि, तर ध्यानको कुराले गर्दा आफैसँग बस्दा, त्यो पज गरेर ध्यानस्थ भएर बस्दा, सबै कुराबाट मनहरू हटाएर एकत्रित गरेर बस्दा, आफ्नो श्वासलाई मात्र पनि हेरिहेर्दा, आफै आफ्नो स्वास्थ्यसँग पनि समय बिताउँदा चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो एकदम मानसिक स्वास्थ्यमा चाहिँ धेरै नै धेरै त्यो क्ल्यारिटी ल्याइरहेको हुन्छ, फोकस भइरहेको हुन्छ, धेरै राम्रो असर पारिरहेको हुन्छ। र अहिले यो विश्व ध्यान दिवसकै कुरा गर्दा चाहिँ हामी हरेकले चाहिँ कुनै न कुनै समय चाहिँ ध्यानको लागि निकाल्नुपर्छ भन्न चाहन्छु।
धेरै समय पर्दैन, एकदम घन्टौँ घन्टा बस्ने होइन, तर एटलिस्ट दिनको केही समय आफ्नै घरको कुनै कुनामा आनन्द लाग्ने ठाउँमा एकछिन चुप्पो लागेर बस्दा, केही नगरी बस्दा चाहिँ हामीले सबै कुरा भ्याइ नभ्याइ भयो, यो छुट्ला त्यो छुट्लाको सट्टा चाहिँ सबै कुरा होस् भने आफूसँग बस्न थाल्छौँ नि। त्यो जब त्यो आफूलाई कनेक्ट जब हुन्छ आफैसँग भएर, त्यो कनेक्टेड भएको त्यो फिलिङ्सले गर्दा चाहिँ अरू कुरामा पनि त्यो शरीरले पनि विश्राम पाउँछ, मनले विश्राम पाउँछ र जब शरीर र मनले विश्राम पाउँछ त्यसपछि हामीले त्यो गर्न नभ्याएको कुराहरूलाई त यसै पनि प्रोडक्टिभिटी लेभल त यसै पनि बढिरहेको हुन्छ। जुन कुरालाई हामीले हतार हतार नसुतिकन आफ्नो त्यो दिनको सबै कुरा चाहिँ मारामार गरेर सघाउन खोजिरहेको हुन्छौँ, त्योभन्दा चाहिँ बरु कुनै बेलामा विश्राम दिएर ध्यानमा बसेर अथवा त्यो शरीरलाई मनलाई विश्राम दिएर गरेको त्यो रेस्टेड शरीरले रेस्टेड मनले चाहिँ झन् छिटो गरेर झन् स्विफ्ट तरिकाले राम्रोसँग काम सघाउन सक्ने हुन्छ। त्यही भएर चाहिँ हामीले जहिले पनि हतार गरेर गर्नैपर्छ भन्ने होइन, कहिलेकाहीँ काम नगर्नु पनि त्यसले पनि शरीरलाई विश्राम दिन्छ, मनलाई विश्राम दिन्छ। हजार कुरा सोच्नु, सोचेर सबै कुरा दिमागमा अटाएर त्यो ब्यागेज त्यो भारी लिएर चाहिँ हाम्रो दिमागलाई असर गरिरहेको हुन्छ भने त्यो कुरालाई खाली गरेर, खाली कसरी गर्न सकिन्छ भन्दा चाहिँ जब हामीले ध्यानमै बस्दा भनौँ अथवा चाहिँ नचाहिने कुरालाई, कुनै कुराले आफूलाई भलो गरिरहेको छैन, आफूलाई चित्त दुखाइरहेछ, मन दुखाइरहेछ भने त्यस्तो कुराहरूलाई चाहिँ हामीले छोडिदिनुपर्छ, let go गर्नुपर्छ। सबै फलानुले मलाई यस्तो भन्यो, ढिस्कानुले यस्तो भन्यो, त्यसरी जज गर्यो भने त्यो कुरा मनमा लिइरह्यो भने त त्यो आफ्नो मन मस्तिष्क यस्तो सुन्दर ठाउँ बुद्धले भन्नुभएको जस्तै गरेर चाहिँ आफ्नो दिमागलाई चाहिँ एकदम क्लियर राख्नु रे, सफा राख्नु, त्यो फोहोरी नराख्नु, किनभने त्यसमा चाहिँ हामी सबैभन्दा धेरै समय त्यसमै बिताउँछौँ। त्यो त मन्दिर हो आफ्नो मन मस्तिष्क होइन, र त्यसमा को कसले के के भन्यो भने नराम्रो कुरा मात्र होल्ड गरिरहेको हुन्छ। त्यही भएर सकेसम्म त्यस्ता कुराहरू छन् भने पनि त्यसलाई चाहिँ नराखिरहेर जहाँनिर त्यो फोहोर हुन्, फोहोर राखिरह्यो भने त गनाउँछ नि होइन। जब हामी ट्र्यास घरमा राखिरहँदैनौँ, फोहोर फाल्छौँ भनेदेखि त्यो मनमा त्यो मस्तिष्कमा चाहिँ त्यो पुराना त्यो फोहोरी कुराहरू अथवा काम नलाग्ने कुराहरू, त्यो दुर्गन्धमय कुराहरू नराख्नु नै उचित। र त्यसको लागि चाहिँ एकै दिनमा त हुँदैन, it takes practice. जहिले पनि गर्दा बिस्तारै बिस्तारै नचाहिने कुराहरूलाई let go गर्दै ध्यानमा बस्दा अथवा चाहिँ यो ध्यान भनेकै एकदम पुरा आँखा चिम्लेर एकदम पलेटी मारेर मात्र होइन कि के कुराले आफूलाई आनन्द आउँछ, के कुराले चाहिँ मन शान्त गर्छ, के कुरा औषधि हुन्छ, त्यो कुराहरूमा फोकस हुनु नै ध्यान हो। कसैलाई चाहिँ जस्तो मलाई बाहिर नेचरमा, रुखहरूमा, प्रकृतिमा हिँड्दा चाहिँ त्यो ध्यानस्थ फिल हुन्छ, आनन्द आउँछ भनेदेखि कसैलाई म्युजिक सुन्दा होला, कसैलाई लेख्दा होला, कसैलाई गार्डनिङ गर्दा होला, भनेपछि मन लागेको कुरामा एक चित्त भएर एकत्रित भएर जब गरिन्छ त्यो नै ध्यान हुन जान्छ। त्यही भएर चाहिँ तर ध्यान चाहिँ आवश्यक छ। हामीले मन लागेको कुरा, आफूलाई राम्रो हुने कुरामा चाहिँ समय खर्चिनु चाहिँ एकदम जरुरी छ। र अहिले पनि भोलि यो विश्व ध्यान दिवसको उपलक्ष्यमा पनि सबैलाई शुभकामना दिन चाहन्छु। घरका प्रत्येक सदस्यहरूले चाहिँ आफूले चाहिँ त्यो दिमागमा भएको क्लटर, त्यो फोहोर होइन, त्यो कुराहरूलाई चाहिँ अलि हटाउँदै कम गर्दै लानुपर्छ बिस्तारै बिस्तारै। र त्यसको लागि चाहिँ अलिकति आफूसँग बस्नुपर्छ, आफैलाई आफ्नो श्वासलाई हेरेर आफूसँग जब आफ्नो शरीरलाई मनलाई सुन्न थाल्छौँ त्यसले धेरै कुरा गाइड गर्छ। अनि त्यही भन्न चाहन्छु। र म आज म आफै पनि यसमा यो एउटा मेडिटेसन प्रोग्राममा, ओसो मेडिटेसनमा त्यसमा सहभागी हुन पाउँदा कस्तो धेरै आनन्द आयो। मन शरीर सबै हलुका भएको अनुभव भएर यो कुरालाई कन्टिन्यू सबैले गर्नुपर्छ भनेर भन्न चाहन्छु। र आज यो 96 दिनसम्म आइपुग्दा यहाँहरूले पनि साथ दिनु भएर, सुन्दै आउनु भएर र सुन्नुभन्दा पनि आफ्नो परिवारमा आफ्नो छोराछोरीसँग, बाबाआमासँग, आफ्नो जीवनसाथीसँग चाहिँ उनीहरूको मानसिक स्वास्थ्यको बारेमा सल्लाह गर्नु, छलफल गर्नुभयो भने, कुरा गर्नुभयो भने, अथवा चाहिँ उहाँलाई के भइरहेछ, कस्तो भइरहेछ, कति कुराहरूबाट गुज्रिरहनु भएको छ त्यो सुन्नुभयो भने मात्र पनि र आफ्नो पनि मन खोलेर भन्नुभयो भने पनि यो एउटा मैले सुरु गरेको यात्राको चाहिँ त्यो सफल भएको चाहिँ ठान्छु। र केही नभए पनि एटलिस्ट मैले पनि आफ्नो परिवारसँग, आफ्नो साथीभाइसँग चाहिँ उहाँहरूको मानसिक स्वास्थ्यको बारेमा कुरा गर्ने गरेको छु, गर्न पाएको छु, मौका पाएको छु। र मैले आफैलाई पनि, मेरो आफ्नै पनि मेन्टल हेल्थको बारेमा चाहिँ अझ कन्सियस हुने मौका पाएको छु। त्यही भएर चाहिँ सबैलाई take a good care of yourself, किनभने शरीरको शारीरिक स्वास्थ्यको जस्तै मानसिक स्वास्थ्यको पनि त्यत्तिकै ठुलो महत्त्व छ। Thank you.